पछि अलि ल सधैँ सोचेर ल अलि भविष्य सोचेर पछि केही हुन्छ कि, हुन त हुँदैन थाहा छ हैन, भए पनि के हुन्छ कि भनेर सोचेर बस्नेहरूको पनि भविष्य डुबाइदिइसकेका छन् क्या यहाँनिर। यस्तो सानो सानो गल्तीमा नि येल्लो कार्ड रेड कार्ड भन्ने, अनि दुईचोटि अब जस्तै सानो सानो केसमा क्या नर्मल माइनर कुरामा नि कार्ड भन्ने अनि येल्लो कार्ड भन्ने, अनि तिनवटा जति पाएपछि नि घर पठाइदिने क्या। नेपालीहरूको भ्यालु गर्न छोड्यो क्या अब झनै। योभन्दा 5 वर्ष अगाडिको जापान कस्तो थियो होला, ती आउने दाइ दिदीहरूलाई सोधेर अहिलेको जापान कस्तो भइसक्यो, स्टुडेन्टहरूलाई कति भ्यालु गर्छ, स्टुडेन्टहरूलाई बेड मेकिङ यस्तै यस्तै कामहरूमा कतिकोमा हाल्छ, कतिकोमा काम लाउँछ थाहा छ त्यो। भविष्य कहाँ पुगिसक्यो, जापानमा कति बेइज्जत भइसक्यो, त्यो सोचे कसैले सोचे छैन क्या। मलाई चाहिँ यो कुरामा एकदमै टेन्सन लाग्छ होइन। सबैजनाले भिडियो हेर, यो भिडियोलाई सेयर गर, तिमीहरू चोर्ने त केही गर्दैनौ। भिडियो हेर, च्यानललाई सब्सक्राइब गरिदियो, मेरो च्यानललाई मिस्टर उप्रेती भ्लग छ। वाट्सअप ग्याङ, सबैजना सन्चै हुनुहुन्छ होला, I hope सबैजना सन्चै हुनुहुन्छ। र अहिले चाहिँ अब गुड नाइट, नाइटको टाइम छ, मैले गुड मर्निङ भनिदिनु भएन होइन, गुड नाइट। र अब मैले चाहिँ आज रातिमा एउटा सानो भिडियो आफूलाई मन लागेर यो भन्नै पर्ने विषय जस्तो लागेर यो विषयले चाहिँ एकदम खत्तम तरिकाले मान्छेलाई लगिरहेछ र नराम्रो बाटोतिर लगिरहेछ र सबै कुरालाई बिगारिरहेछ भन्ने मैले सोचेर मैले यताउता देखेको सुनेको भरले मैले आज यो कुरा भन्न गइरहेको छु होइन। यो काम चाहिँ एकदम गलत काम हो। हेर्नु जसले जे भन्ने जसले यो काम गरिरहनु भएको छ त्यो काम चाहिँ एकदमै गलत काम हो। मैले तपाईँहरूलाई भने यो कुरालाई चाहिँ एकदम ध्यान दिनुपर्ने कुरा हो कि अहिलेको जापानलाई चाहिँ यसले चाहिँ एकदम दुर्गन्धित बनाउँदैछ क्या, गनाएको छ क्या, जापान गनाएको छ। यो क्या जापान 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 भनिरहँदाखेरि मैले यो धेरै दिनपट्टि सुनेँ, धेरै पहिलादेखि सुन्दै आएँ। अहिलेको यो जापान भन्दा नराम्रो हुन्छ, मान्छेले ए तँ गइस् अनि यो भनिस् भन्लान्, तर जापानमा अब अरू चाहिँ देशका अब अरू नागरिकहरूलाई चाहिँ कुरा छोडौँ, हामी नेपाली हो भनेर दोकोनो कुनै देशका भन्दाखेरि नेपारुजिन देश भन्न चाहिँ अबको एक वर्षमा लाज हुन्छ। र मान्छेले अब हामी अलिक काला कालाले इन्डोजिन देश भन्लाौँ, इन्डियाको नागरिक हो भन्लाौँ, नभएकाले अलिक सेताहरूले अन्त देशका भन्लान्, त्यो हेर्दै जानु होला। मान्छेहरू यति खराब भइसक्यो कि होइन, मान्छेहरूलाई इजी भयो क्या आउनलाई, एकदमै इजी भयो जापान आउनलाई होइन। अनि जब मान्छे आइसके मान्छेले केही बुझ्या हुन्नन् क्या, फ्युचरलाई हेरे हुन्नन्। जस्तै भनिन्छ नि होइन एउटा उखान, ए धन देखेपछि भगवान्को पनि शिवको पनि नौनेत्र खुल्छ भन्छ नि, हो त्यस्तै गरी यहाँ त्यस्तै भएको छ क्या अहिले मान्छेहरू होइन। आउने बच्चाहरू आउने एक दुई महिनामा काम नपाएको हुन्छन्, ए सेन्पाईहरूले यहाँ भनी भनी कसरी कसरी काम लगाइदिया हुन्छन् होइन, बल्ल बल्ल काममा हाल्दै हुन्छन्, एउटा बेड मेकिङ भयो भने एउटा केमा भयो भने हाल्दै हुन्छन्। अनि के गर्छन् थाहा छ, होटलमा बस्नेहरू मान्छेहरूले आउँछन् नि त, अब के सामान छुट्या हुन्छ, कहिले के छुट्या हुन्छ, कहिले पैसा छुट्या होला, कहिले के छुट्या होला, आफ्नो केही अलि महत्त्वपूर्ण चिज छुटेर गएको हुन्छ नि, हो त्यो सामानहरू उनीहरूले सोध्छन् कि रुमभित्र त क्यामेरा हुँदैन नि त नर्मली होइन, सेपरेटली प्राइभेट रुममा त। अनि उनीहरूले सोध्छन् म लान्छु यो राख्छु, मैले पैसा कमाउँछु, लाने चोरेर लाने। नेपालीहरू यति चोर भएका छन् कि भन्नु नहुने भने तपाईँहरूकोतिर के के छ कुनै अन्त अन्त ओसाकामा झन् यस्तो धेरै मैले धेरै घटनाहरू सुनिरहेको छु क्या। अनि लान्छन् होइन, कोहीले कता लुकाउने, कोहीले कता लुकाउने, कोहीले के गर्ने, कोहीले के गर्ने, मान्छेहरूले हो यस्तो गरेर हामीलाई पछि अलि ल सधैँ सोचेर ल अलि भविष्य सोचेर पछि केही हुन्छ कि, हुन त हुँदैन थाहा छ होइन, भए पनि के हुन्छ कि भनेर सोचेर बस्नेहरूको पनि भविष्य डुबाइदिइसकेका छन् क्या यहाँनिर। तपाईँहरूलाई के लाग्छ लास्ट होइन, वारुई पनि यति वारुई कि त्यो काम हाल्ने मान्छेलाई लाज, त्यो मान्छेले अनुहार कसरी देखाउँछ, त्यस्तालाई नेपाल पठायो भने बाबामाको अगाडि कसरी अनुहार देखाउँछ, नेपालमा त्यो पब्लिकको अगाडि कसरी अनुहार देखाउँछ, मान्छेले त्यो सोध्दैन। छिनको एकछिनको लोभ हेरेर होइन मान्छेले हो यस्तो गरेर अहिले मान्छेहरूको धेरैले एउटै होटलमा पनि दुई तिनजना, दुई तिनजना महिनै महिनै पछि हो यस्तो केसहरू घटिरहेको छ होइन। पुलिसले थाहा पाएर फेरि गएकोलाई नभनेर स्कुललाई नभनेर त्यही केस मिलाएको पनि छ, कति कतिलाई नेपाल पठाएको पनि छ। मान्छेहरूले यति खराब भइसक्यो कि होइन, मान्छेले आँखा छल्दिने क्या, आँखामा मुत्न खोज्ने, तर त्यो कहिले पनि हुँदैन क्या। मलाई चित्त नबुझेर, एकदमै चित्त नबुझेर भनेको कुरा हो क्या होइन। सेन्सेहरूले पनि हामीलाई यस्तो सोध्छन् क्या, अब यस्तै कुराहरू आइरहँदा, अरू अरू स्कुलबाट आइरहँदा, अनि जापान गभर्मेन्टमा न्युजमा आइरहँदा यस्तो चोर्यो रे, यस्तो गर्यो रे, नेपालीले यस्तो फटाइ काम गर्यो रे भन्ने सुन्दै जाँदाखेरि स्कुलमा हामीलाई टिचरहरूले कति हेप्छन् क्या, नेपाली भनेपछि यस्तो ए यिनीहरूलाई जे हुन्छ यिनीहरूलाई यस्तो सानो सानो गल्तीमा नि येल्लो कार्ड रेड कार्ड भन्ने, अनि दुईचोटि अब जस्तै सानो सानो केसमा क्या नर्मल माइनर कुरामा नि कार्ड भन्ने अनि येल्लो कार्ड भन्ने, अनि तिनवटा जति पाएपछि नि घर पठाइदिने क्या। नेपालीहरूको भ्यालु गर्न छोड्यो क्या अब झनै, गएकोले धरी पनि क्या मान्छेहरूले चोर्छन्, एउटाले चोर्छ, एउटाले त्यस्तो वारु गरेर आउँछ, अनि एउटा हुन्छ नि भन्छ नि होइन, एउटा आलु कुहिएपछि सबै आलु कुहिन्छ भने जस्तै गरी एउटा नेपाली त्यस्तो वारी हुँदै गयो भने अर्को नेपाली वारी हुँदै गयो भने सबै नेपालीलाई त्यस्तो ठानेर जापानमा अब बस्न लायकै हुन छोडिसक्यो क्या। अबको 1-2 वर्षपछि के होला त जापान सोध्नु त, योभन्दा 5 वर्ष अगाडिको जापान कस्तो थियो होला?
हुन त म पनि आएको धेरै भयो होइन, योभन्दा 5 वर्ष अगाडिको जापान कस्तो थियो होला, ती आउने दाइ दिदीहरूलाई सोधेर अहिलेको जापान कस्तो भइसक्यो, स्टुडेन्टहरूलाई कति भ्यालु गर्छ, स्टुडेन्टहरूलाई बेड मेकिङ यस्तै यस्तै कामहरूमा कतिकोमा हाल्छ, कतिकोमा काम लाउँछ, थाहा छ त्यो? मान्छेले केही सोचेछन्? यी आउने बच्चाहरूलाई ए बाबाआमाले जापान जाने साथै छोरा यति गाँठ पठाउँछ, छोरीले यति गाँठ पठाउँछ भनेर पठाउँछन्, 12 पढायो सिकान तान्दै तान्दै घरको चुलोमा आमाले पकाएको खाना खुवाउँदा खुवाउँदै बाहिर पठाउँछन्, अनि कसरी हुन्छ? यो कुरा हुने कुरा हो, यो काम राम्रो हो। मैले त्यो भनिनँ, मैले त काठमाडौँमा पनि मैले 2-3 वर्ष यताउता के के गरेँ होइन, कामसाम गरेँ, हरेक काम गरेँ, मैले त केही न केही बुझेर आएको छु भनेर मैले आफूलाई घमण्ड गरेँ होइन कि। तर यो कुरा चाहिँ एकदमै गलत हो कि जुन बच्चालाई होइन घरमा राखिरहेछ, घरमा भइरहेको बच्चालाई हो, त्यस्तो बच्चालाई चाहिँ ए अब जापान +2 गऱ्यो जापान क्या सक्यो, गाउँको स्कुलबाट गऱ्यो, त्यहाँनिर कन्सल्टेन्सीमा ल्यायो, 2 महिना पढायो जापान, कन्सल्टेन्सीले यसो ट्याकटुक गरेर भिजा ल्याइदिइहाल्छ। अहिले त जापान खाडी सल भइसक्यो, आउनलाई यति सजिलो भइसक्यो। अब अहिले रिसेन्ट टाइममा हेर्दै जाँदा चाहिँ अब अलिक किबिसी भएको छ धेरै कुराहरूमा। जापान पठाइदियो अनि सक्यो क्या, छोरोले गाँठ पठाउँछ, ए यहाँ गर्ने, ए 12-15 लाख जब 2-4 महिनामा तिरिदिन्छ भन्ने, अनि छोरोले छिटो ऋण तिर्न खोज्ने अथवा छोरीले छिटो ऋण तिर्न खोज्ने, अनि त्यहाँबाट जाने होटलको सामान गाना हान्ने, अनि त्यहाँबाट त्यही भएर जिन्दगी। भविष्य कहाँ पुगिसक्यो, जापानमा कति बेइज्जत भइसक्यो, त्यो सोचे कसैले सोचे छैन क्या। मलाई चाहिँ यो कुरामा एकदमै टेन्सन लाग्छ होइन। यो कुराले चाहिँ तसो तर हाम्रो भविष्यमा पछिलाई पनि असर पार्छ र अबको जापान पनि अब आउनेहरूलाई पनि लास्टै गाह्रो हुन्छ क्या, लास्टै गाह्रो हुन्छ। मैले भनिनँ नआऊ होइन, आऊ, तर आए पनि तिम्रो भविष्य खासै छैन, यो कुरा फिक्स हो। तिमीले जति अहिले स्टुडेन्टमा कमाउँछौ त्यति कमाउँछौ, पछि त्यति पनि कमाउँदैन वर्किङ लगाएपछि। अनि तिम्रो इन्सुरेन्स भन्, यो ट्याक्स भन्, त्यो ट्याक्स भन्, रुममा बसेको भन्, देशमा बसेको ट्याक्स भन्, सबै तिर्दा तिर्दा आफू भनेको सत्य नाश, नाङ्गाको नाङ्गै हो, नाङ्गै जन्मिने नाङ्गै मर्ने भने जस्तै हुन्छ क्या जिन्दगीमा। जापान आएर मैले फाइदा देखेको छुइनँ अहिले पछिल्लो टाइममा। योभन्दा 2 वर्ष 5 वर्ष अगाडिको जापान फेरि राम्रो थियो, अलि 5 वर्ष अगाडि, 2 वर्ष अगाडि नभए 5 वर्ष अगाडिको जापान राम्रै थियो, राम्रै कमाइ हुन्थ्यो, मान्छेहरूलाई भ्यालु गर्थे, एउटा रेस्पेक्ट गर्थे, सेल्फ रेस्पेक्ट भन्ने कुरा हुन्थ्यो। अहिले जापान भएन काम गर्ने बराबर गर्छ, सम्मान गर्छ भनिरहँदाखेरि पनि अब चाहिँ अलिकति फरक हुन लागिसक्यो क्या। मान्छेले काम नपाउने, काम भए पनि नेपाली जिन सक्यो, नेपाली जिन अनि बङ्गालु जिन, बङ्गलादेश नेपाली, अनि यो धेरै वारी भइसक्यो क्या यिनीहरू त। लास्ट चोर्ने, उस्तो उस्तै काण्ड निकाल्ने, उस्तो उस्तै फटा हुने होइन। मान्छेले यस्तो कुराहरू देखिरहँदा भोगिरहँदा तपाईँहरूलाई लाग्छ होला नि त होइन, यत्रो मान्छेहरूले कतिले अलिकति ल कसैले अलिकति स्पिड गराउँ, यो न्युज मैले यति भिडियो बनाएर दिएँ भने पनि कतिले हेर्लान् है, 2-4 हजारले हेर्लान्, तिनीहरूलाई मनमा राम्रो कुरा होला, यस्तो अरू काम नगर्लान् भन्ने भनिरहँदाखेरि यत्रो मान्छेहरूले भिडियो बनाइरहेको छन् क्या। मैले देख्छु जापान आएर टिकटक भिडियो बनाउने, युट्युबमा भिडियो बनाउने, होस्तो भिडियोहरू बनाउने पनि धेरै छन् क्या। तिनीहरूको भिडियो हेरेर पनि आएको भाइ बहिनीहरू पनि अलिकति मोटिभेट हो नि यार। अब आउनेहरू त आइसक्यो, तिनीहरूको भविष्य त केही नबने पनि अलिअलि त तै तै आफू गुजारा गर्ने त हुन्छ नि त। जापानमा जिन्दगी त छैन, कालाको कालै मर्ने हो, आँखा कालाको कालै पार्ने, 2 वर्ष भइसक्यो अहिलेसम्म निन्द्रा पुगेको छैन होइन, रियल कुरा गर्नुपर्दा। तर पनि जुन आए नेपालको भन्दा त अलिकति के होला, अलिकति त्यो 15 लाख तिरिसकेपछि अलिकति 2-4 वर्षमा त्यही 8-10 लाख होला नेपालमा गएर कतै डुबाउन यसो हाल्न सकिन्छ कि भन्ने कुराले आएकाहरूलाई पनि यहाँ खराब नबनाइदेऊ क्या। त्यत्रो कति 4-5 वर्ष 5-6 वर्ष लाएर काम गरे हुन्छन् है, ती सेनभाइहरूले हाल्दै हुन्छन् काम त्यहाँनिर, ल त्यसैमा ठ्याक्कै चोर दिन्छन् क्या, अनि सक्यो। अनि त्यो मान्छे काम लाउनेलाई नि वारुई, त्यहाँनिर नेपाली सबै वारुई। यो काम नगर प्लिज, रोक। म चाहिँ भन्छु यस्तो काम गर्नेहरूलाई चाहिँ होइन, अलिकति घरबाट पनि अलिकति सम्झाएर यस्तो है यस्तो है यो काम यस्तो है भन्ने तरिकाले पनि या बाबाआमाले सम्झाएर पठाउनुपर्छ, या फिर त्यो कामहरू चाहिँ नगर्ने खालको मान्छेलाई मात्रै पठाउनु क्या। मान्छेहरू अहिले यति भएछ कि अहिले जानु तपाईँ काठमाडौँको त्यो के अरे रत्नमार्ग साइड जानु, त्यो जुन जुन कन्सल्टेन्सी अलिक धेरै भएको एरियातिर गयो भने +2 पढ्ने र कलेज जाने भन्दा पनि ती कन्सल्टेन्सी धाउनेहरूको चाप हुन्छ क्या। म आउँदा पनि त्यही थियो, अहिले पनि त्यही छ। अनि त्यही +2 पढ्ने ब्याचलर पढ्नेहरू पनि बिहान कलेज गरेर दिउँसो कन्सल्टेन्सी जाने हुन्छन् क्या। मान्छेहरू सब आइरहेछन् म्याक्सिमम् जापान। अहिले नेपालबाट बाहिर आउट कन्ट्री जाने भनेको अहिले टप मोस्ट 1 नम्बरमै छ होला I think, मैले सुनेको थिएँ पहिला पनि एकचोटि न्युजमा, टप 1 नै जापानै हो क्या मलाई लाग्छ। यति सजिलो भइसक्यो आउन, अब चाहिँ अलि टाइट हुन्छ भन्ने सुनेको थिएँ। मेरो लागि चाहिँ टाइटै होस् अब, मतलब म आएँ अरू नआउनु भने होइन, भविष्य पनि खासै छैन। र नेपालीहरूले जुन जुन कार्य गरिरहेछन् त्यो कामले यहाँ भइरहेको अहिले आफू अलि सेट भइसकेका, अलि राम्रै भइसकेकाहरूको पनि इज्जतमा दाग लागिसक्यो क्या। म चाहिँ त्यो भन्छु, मेरो त केही भएन, म त अब के आएकै भर्खर हो होइन, म त 1-2 वर्ष भयो, मेरो त कुरा भएन। अरू अरू मान्छेहरूको देख्छु क्या होइन, हामीले त त्यो गर्दैनौँ त, किन गर्नु पऱ्यो त्यो? आफू गर, काम गर्न सक्छौ भने खाऊ, जमाउ, नभए त त्यो जे खान्छौ त्यही गर, जति पुग्छ त्यति गर नि यार। त्यो चोर्नै पर्छ, आँखा छल्नै पर्छ, आँखामा मुत्नै पर्छ, आफू खराब हुनै पर्छ भन्ने त छैन नि लेखेको होइन। कृपया यो चाहिँ गर्न छोड क्या।
प्लिज। मैले युट्युबमा नि हालेको छु यति गरेर भिडियो हो, यो भिडियोलाई चाहिँ सबैले हेरेर पनि जान होइन, यो युट्युब च्यानललाई बरु सब्सक्राइब पनि गरेर मैले यस्तो भिडियो हालिरहेको हुन्छु। तर यो काम चाहिँ एकदमै खराब है मलाई चाहिँ लाग्छ। मैले राति पनि आएर अहिले म रातिको 12 बजिसक्यो कामबाट आउने साथै मैले यो विषय धेरै देखेँ, धेरै बोलु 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 भन्दा भन्दै काम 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 कामै भयो होइन, त्यो भएर हो। तर यो कुरा चाहिँ खराब हो क्या, म चाहिँ यो कुरालाई चाहिँ एकदमै खत्तम मान्छु, यो नगर प्लिज। मान्छेहरूको थेट इज्जत छैन, कहाँ के छ यार जिन्दगी यार, 2 दिन बाँच्नु छ, 2 दिन पछि मर्नु छ, नाङ्गै मर्नु त छ, खाऊ जिउ बाबा मलाई अलिअलि हेर, यो चोरेर इज्जतै फाल्नुपर्छ भन्ने त लेखेको छैन नि काहीँ। प्लिज यो नगर, सबैजनाले भिडियो हेर, यो भिडियोलाई सेयर गर। तिमीहरू चोर्ने त केही गर्दैनौ, तैपनि म त भने रियल चोर्ने भने अलिकति अश्लील शब्द जस्तो सुन्यो होला, तर त्यो काम नराम्रै हो, चोरेकै हो, त्यो काम नगर, कहिले पनि नगर। आफू होइन, आफू माझीमै भएर राम्रोसँग काम गऱ्यो भने त मान्छेले पनि त राम्रै गर्छ नि, गर्दैन? तिमीलाई अब अर्को साथीले ल केही पर्ला ल, तिमीलाई मानौ तिमी केही बिरामी भयो ल 1 लाख चाहियो, अर्को साथीले दिन्छ नि त। अब तिमी त्यही अहिले चोर्दै त्यस्तो यस्तो हावा हावा काम फटाफटा काम गर्दै गएको छौ भने त तिमीलाई दिँदैन नि त। हावा त म पनि हावै छु होइन, म गफले हावा छु त, तर म व्यवहारमा कहिले पनि मैले हो त्यस्तो चोर्ने भने घरमा धरी पनि मैले घरको कुराहरू पनि मम्मीहरूलाई नसोधी बाबाहरूलाई नसोधिकन मैले एउटा कुरो खाँदैन थिएँ क्या। एउटा मान्छेको एउटा बुझाइ हुनुपर्छ क्या राम्रो होइन, कहिले पनि त्यो काम भनेको राम्रो होइन क्या। हात अगाडि बढाउनु, त्यो कोहीको आँखा छल्नु भने त्यो एकपट्टिबाट छल्यो अर्कोपट्टिबाट आफूलाई छलेको थाहा हुँदैन क्या। तिम्रो इज्जत कहाँ पुग्यो त्यो गर्नेहरूको होइन, के भयो त्यो, कति टेन्सन होला, कति प्रेसर आउँछ होइन, त्यो कति सोच कतिसम्म पुग्छ होला त होइन। त्यो भएर यो चाहिँ गर्न छोड प्लिज, आएका भाइ बहिनीहरूले पनि छोड, अब आउनेले नि छोड, र आइसकेर त्यो गरिसकेकाले नि छोड। यो काम भनेको एकदमै नराम्रो हो। फेरि जापानिजहरूले एकचोटि हेरेपछि जस्तै अब एकचोटि नराम्रो काम गऱ्यो भने यसले लाइफभरि नराम्रो काम गर्छ, यो खत्तम है भन्ने चाहिँ एउटा चाहिँ फेरि माइन्डसेट बनाउँछ है। यो कुरा चाहिँ बुझ। मेरै पनि सानो कुरा गर्नुपर्दा यस्तै यही साइकल चाहिँ होइन, साइकल चाहिँ एउटा हरायो मेरो होइन, अहिले चाहिँ यो साइकल किनेछु। मेरो पहिलाको साइकल मैले पार्किङ गर्दाखेरि होइन, पार्किङ गरिरहँदाखेरि काम जाँदाखेरि अरू सेन्पेहरूले पार्किङ गर्थ्यो, त्यहाँ पैसा नलाग्ने ठाउँ थियो एक ठाउँमा, हो त्यहाँदेखि त्यो चाहिँ होस्टेलको अपार्टमेन्ट रहेछ, मलाई थाहा भएन, म सुरुमा आउँदाखेरिको कुरा हो यो, 2 वर्ष भइसक्यो अहिले आएको। अनि हो त्यो बेला मैले पार्क गरेको थिएँ, हो त्यो पार्क गर्दाखेरि पनि अनि सेन्सेहरूले थाहा पाएर हो त्यो मान्छेले अपार्टमेन्टको मान्छेले सेन्सेलाई फोन गरेर अनि सेन्सेबाट मैले आएर सेन्से आइसकेपछि सेन्सेहरूले के के भनेर गएको लैसकेपछि मलाई हो त्यहाँनिर ए तँलाई यस्तो गरिस् भने वारी हुन्छ, कार्ड सार्ड दिन्छु, तँलाई देश पठाउँछु यहाँ भनेर सम्झाएको हो क्या। अनि त्यहाँदेखि यस्तो मान्छेले एकचोटि यसले गर्यो भने अर्कोचोटि मैले नराम्रो काम गर्छ कि, अन्त पनि होसरी साइकल पार्किङ गर्छ कि खराब काम गर्छ कि भन्छन् क्या। मतलब मेरो तिम्रो त्यसो ए त्यो चोर्ने खालको केस त्यो खालको त होइन कि, तैपनि हो त्यो गर्दाखेरि पनि मान्छे एउटा सानो कुरालाई माइनर कुरालाई लिएर जापानले ठुलो बनाउँछ क्या। त्यही भएर एउटा कुरा गर्यो कि त्यसपछि अर्कोचोटि पनि यो मान्छेले गरिहाल्छ नि, एकचोटि त गरे हो, एकचोटिको चोर सधैँ चोर भन्छ नि, त्यस्तै हो। त्यही भएर त्यो काम नगर प्लिज, सबैले त्यो काम छोडिदेऊ। मैले राति राति भोक लागेर यो कामबाट आउँदाखेरि पनि यसरी बोलेर भिडियो बनाएको छु, भिडियो हेर, च्यानललाई सब्सक्राइब गरिदेऊ, मेरो च्यानललाई मिस्टर उप्रेती भ्लग छ युट्युबमा पनि सब्सक्राइब गरिदेऊ, यता टिकटकमा नि हेर, भिडियो सेयर गर र यो काम कृपया छोडिदेऊ, अबदेखि यस्तो काम नगर। मैले सबैलाई यो भन्न चाहेको कुरा थियो, भनी पनि भिडियो हेर, त्यही हो। यो कामलाई चाहिँ एकदमै बन्दै गर क्या, बन्दै प्लिज। यो काम एकदमै हाम्रो लागि पनि नराम्रो, तिमीहरूको लागि पनि नराम्रो, तिमीहरूको फ्यामिलीको लागि पनि नराम्रो, देशकै लागि नराम्रो, सिङ्गो सबैको लागि नराम्रो हो। त्यही भएर यो काम छोड र मेरो भिडियो हेर्दै गर। अरू अब हामी अर्को भिडियोमा फेरि भेट्नेछौँ, अर्को मैले केही भ्लग लिएर आउँछु होला, अब म कतै घुम्न गएर यताउता गरेर। यो चाहिँ आज मलाई लागेको कुरा मैले युट्युबमा नै हाल्नु त होइन, यो काम चाहिँ एकदम खराब काम हो है। मान्छेले हेर्नेहरूले पनि कोही नेपाल भएर अब आउन लागेकाहरूले नि हेर्नु न होइन, यस्तो काम गर्नु हुँदो रहेछ, यो यस्तो रहेछ है, यस्तो गरेर अहिले देश चाहिँ यस्तो भइसकेर छ, नेपालीहरूले यस्तै गर्दै आएका छन् भन्ने तरिकाले मैले त हेर्नु भनेर बनाएँ। त्यसको लागि हामी अर्को भिडियोमा भेट्नेछौँ। आजको भिडियोलाई बाई, लभ you all. तर त्यस्तो काम चाहिँ छोड है प्लिज।